साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। हालसालै गुठी संस्थानले विभिन्न मात्रामा विभिन्न पदहरूको लागि विभिन्न सेवा समूहमा धेरै मात्रामा भ्याकेन्सी गरेको छ। त्यसै अन्तर्गतको सहायक द्वितीय श्रेणीको प्रशासन समूहतर्फ चाहिँ खुल्ला र आन्तरिक प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम लिएर म उपस्थित भएको छु। आज गुठी संस्थानमा भएको विज्ञापन अनुसार प्रशासनतर्फ कार्यालय सहायक पदको लागि सहायक द्वितीय श्रेणीमा 18 जनाको लागि भ्याकेन्सी खुलेको छ। त्यसैको पाठ्यक्रम हामीले आज यस भिडियोमा चर्चा गर्नेछौँ। उक्त सहायक द्वितीय श्रेणी भनेको चाहिँ तपाईहरुको कार्यालय सहायक पद रहेको छ र यसको लागि तपाईलाई शैक्षिक योग्यता चाहिने भनेको तपाई एसएलसी पास भए हुन्छ। एसएलसी पास चाहिँ तपाईको यसको शैक्षिक योग्यता रहेको छ। आउनुहोस् पाठ्यक्रमको बारेमा चर्चा गरौँ। यस पाठ्यक्रम योजनालाई दुई चरणमा विभाजन गरिएको छ। प्रथम चरणमा लिखित परीक्षा हुन्छ र त्यसको पूर्णाङ्क 200 रहन्छ र द्वितीय चरणमा चाहिँ सिप परीक्षण हुन्छ, स्किल टेस्ट, त्यो चाहिँ 10 नम्बरको हुन्छ र फाइनलमा चाहिँ इन्टरभ्यू हुन्छ, त्यो चाहिँ 20 पूर्णाङ्कको हुने गर्दछ। त्यसै गरी साथीहरू प्रथम चरणलाई पनि प्रथम पत्र र द्वितीय पत्र भनेर दुई भागमा विभाजन गरिएको छ। त्यसमा विषय रहेको छ सामान्य ज्ञान तथा सामाजिक अध्ययन भनेर सबै सेवा समूहको लागि चाहिँ यो एउटै रहेको छ। यसको पूर्णाङ्क 100 रहेको छ र यसमा पास हुनको लागि 40 मार्क्स ल्याउनु पर्ने हुन्छ र यसलाई पनि दुई तरिकाबाट प्रश्न सोध्ने गर्छ, जसमा चाहिँ वस्तुगत भनेर मल्टिपल चोइस क्वेसनहरू चाहिँ 25वटा सोध्छ र प्रत्येकको एक अङ्क गरेर चाहिँ टोटल 25 मार्क्सको चाहिँ बहुवैकल्पिक प्रश्न अथवा एमसीक्यू प्रश्नहरू सोध्ने गर्दछ भने तपाईलाई 7वटा प्रश्न चाहिँ एउटा प्रश्न बराबर 5 अङ्क गरेर 35 नम्बरको छोटो उत्तर र 4वटा चाहिँ लामो प्रश्नहरू जसको चाहिँ अङ्कभार 10 हुने गर्दछ र त्यो गरेर 40 मार्क्सको चाहिँ लामो उत्तर सोध्ने गर्दछ। त्यसैले तपाईँलाई विषयगततर्फ चाहिँ यो 35 र 40 गरेर 75 र यो एमसीक्यूतर्फ 25 गरेर चाहिँ यसको पूर्णाङ्क चाहिँ कति हुने गर्दछ, 100 हुने गर्दछ र यसलाई तपाईँले समय चाहिँ 2 घन्टाको समय हुने गर्दछ। त्यसै गरी तपाईँ यो प्रथम चरणमा पास भइसकेपछि तपाईँलाई द्वितीय पत्र हुन्छ र द्वितीय पत्रमा चाहिँ सेवा सम्बन्धी कार्यज्ञानहरूको चाहिँ परीक्षा लिइन्छ, जसको पूर्णाङ्क पनि 100 नै रहेको छ र उत्तीर्णाङ्क पनि 40 नै रहेको छ। अब यसतर्फ पनि तपाईँलाई वस्तुगत प्रश्नहरू पनि सोध्छ र विषयगत प्रश्नहरू पनि सोध्ने गर्दछ, जसमा 25वटा एमसीक्यू क्वेसन सोध्छ, एउटा क्वेसन बराबर 1 अङ्क हुन्छ र टोटल 25 मार्क्सको चाहिँ तपाईँलाई मल्टिपल चोइस क्वेसन सोध्छ भने अब विषयगततर्फ चाहिँ 7वटा प्रश्न सोध्छ छोटो उत्तरमा, एउटा प्रश्नको 5 अङ्क हुन्छ र टोटल 35 मार्क्स भयो। र त्यसगरी 4वटा तपाईँलाई चाहिँ लामो उत्तर सोध्छ, एउटा प्रश्न बराबर तपाईँलाई 10 अङ्क हुन्छ र टोटल भयो 40 मार्क्स। र यसमा पनि सिमिलर नै भयो, 40 र 35 गरेर 75 मार्क्सको विषयगत परीक्षा हुन्छ र वस्तुगत एमसीक्यू क्वेसनहरू चाहिँ 25 मार्क्सको हुन्छ। यो दुईटा गरेर पनि के भयो तपाईँको 100 मार्क्सको परीक्षा हुने भयो। र यो दुईटा जोडेर चाहिँ तपाईँको प्रथम चरणमा चाहिँ 100 प्लस 100 गरेर टोटल 200 मार्क्सको चाहिँ प्रथम चरणको इक्जाम हुने भयो। तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ लिखित परीक्षा प्रथम चरणमा 200 पूर्णाङ्कको थियो नि, हो यसरी चाहिँ तपाईँको 200 पूर्णाङ्क हुने गर्दछ। त्यसै गरी तपाईँलाई द्वितीय चरणमा चाहिँ तपाईँको सिप परीक्षण र अन्तर्वार्ता हुन्छ, that is तपाईँको स्किल टेस्ट एन्ड इन्टरभ्यू हुन्छ। यसको टोटल पूर्णाङ्क चाहिँ 40 रहेको छ। तपाईँको कम्प्युटर सिप परीक्षणको चाहिँ 10 पूर्णाङ्कको हुन्छ र तपाईँ अन्तर्वार्ता चाहिँ 30 पूर्णाङ्कको हुन्छ। यसरी टोटल चाहिँ 40 मार्क्सको द्वितीय चरणमा हुने गर्दछ। अब कम्प्युटर सिप परीक्षण भनेको तपाईँको प्रयोगात्मक हो, तपाईँलाई प्रयोगात्मक प्र्याक्टिकल क्वेसनहरू दिइन्छ कम्प्युटरमा गर्नको लागि र यसको समय रहन्छ तपाईँलाई 20 मिनट। 20 मिनटमा चाहिँ तपाईँलाई दिएको सम्पूर्ण क्वेसनहरू चाहिँ कम्प्युटरबाट हल गर्नुपर्ने हुन्छ तपाईँले। त्यसै गरी तपाईँको इन्टरभ्यू हुन्छ, फाइनल मौखिक हुन्छ, त्यो 30 मार्क्सको हुन्छ र यो दुईटा जोडेर चाहिँ 40 मार्क्सको हुने भयो द्वितीय चरणमा। त्यसै गरी साथीहरू यसमा चाहिँ द्रष्टव्य भनेर विभिन्न महत्त्वपूर्ण कुराहरू दिएको छ। तपाईँको मल्टिपल चोइस क्वेसनमा चाहिँ गलत उत्तर दिनुभयो भने चाहिँ 20% चाहिँ अङ्क कट्टा गरिनेछ भनेको छ। नेगेटिभ मार्किङ स्किम रहेको छ यसमा 20%। तर तपाईँले उत्तर कुनै पनि दिनु भएन भने त्यसबाबत चाहिँ अङ्क पनि पाउनुहुन्न र अङ्क पनि कट्टा गरिँदैन। अब यसमा एमसीक्यू हुने परीक्षामा चाहिँ कुनै पनि प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन। साथीहरू यसको पाठ्यक्रम लागू भएको मिति चाहिँ कहिले हो भन्दा 2082 3 महिना 25 गतेबाट चाहिँ यो पाठ्यक्रम लागू भएको हो। अब विस्तृतमा हेरौँ साथीहरू, सहायक द्वितीय श्रेणी प्रशासन समूहको खुल्ला र आन्तरिक प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेर यहाँ चाहिँ डिटेल रूपमा दिएको छ। अब प्रथम पत्रमा के के छ हेरौँ। सामान्य ज्ञान तथा सामाजिक अध्ययन भनेर दिएको छ।
यो प्रशासन, लेखा र कानुन सबै समूहको लागि यो चाहिँ के रहेको छ, एउटै रहेको छ। अब यसमा पढ्नुपर्ने टपिकहरू के के छ भन्दाखेरि नेपालको भौगोलिक, ऐतिहासिक, आर्थिक, साहित्यिक, सामाजिक र सांस्कृतिक अवस्था सम्बन्धी सामान्य जानकारी, नेपालको प्राकृतिक सम्पदा, जलस्रोत, पहाड, खानी र जलवायु, त्यसैगरी नेपालको भौगोलिक विविधता र जनजीवन। 4मा रहेको छ नेपालको सांस्कृतिक, धार्मिक एवं मौलिक परम्परा, जात जाति, भाषा भाषी, कला र साहित्य। त्यसैगरी चालु आवधिक योजना सम्बन्धी सामान्य जानकारी भनेको छ। यो चालु आवधिक योजनाको लागि तपाईँले 16 योजना पढ्नुपर्ने हुन्छ। 6मा दिएको छ नेपालमा कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत, मानव संसाधन भनेर दिएको छ। त्यसैगरी नेपालको सरकारी बजेट प्रणाली के कस्तो रहेको छ। त्यसैगरी नेपालको संविधान 2072 को सामान्य जानकारी भनेको छ। 9मा दिएको छ दिगो विकास, जैविक विविधता, वातावरण प्रदूषण र वातावरण प्रदूषणका कारणहरू र यसबाट हुने खतरा, वातावरण स्वच्छ र सन्तुलित राख्ने उपायहरू भनेको छ। 10मा सहरीकरण, जनसङ्ख्या र जनसङ्ख्या वृद्धि तथा वातावरणको सम्बन्ध। अब 11मा विज्ञानका महत्त्वपूर्ण उपलब्धिहरू सम्बन्धी सामान्य जानकारी भनेको छ। अब त्यसैगरी 12मा दिएको छ गुठी व्यवस्थापन सम्बन्धी वर्तमान अवस्था र चुनौती भनेको छ। साथीहरू, माथिको सबै चाहिँ तपाईँले जुनसुकै लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने पनि यी कुराहरू चाहिँ प्राय कमन कुराहरू हुन्। अब यो गुठीको लागि चाहिँ एउटा एक्स्ट्रा रहेको छ, गुठी व्यवस्थापन सम्बन्धी वर्तमान अवस्था र चुनौती भनेर यो चाहिँ तपाईँले एक्स्ट्रा पढ्नुपर्ने भयो। त्यसैगरी द्वितीय पत्रको लागि चाहिँ सेवा सम्बन्धी भनेर दिएको छ। यो चाहिँ प्रशासन समूहको लागि मात्रै हो। अब अघिको चाहिँ के भनेको थियो यहाँ, प्रशासन, लेखा र कानुन सबै समूहको लागि भनेको थियो यो चाहिँ प्रथम पत्रमा। अब यो द्वितीय पत्र चाहिँ यो प्रशासन समूहको लागि मात्रै रहेको छ। अब यसमा पनि खण्ड दुईटा छुट्याइदिएको छ, एउटा खण्ड क रहेको छ र अर्को खण्ड ख रहेको छ। खण्ड कमा चाहिँ तपाईँलाई 40 मार्क्सको क्वेसन सोध्ने गर्दछ, जसमा वस्तुगत प्रश्न 10वटा हुन्छ, त्यो बराबर 10 मार्क्स र विषयगत प्रश्न चाहिँ तपाईँलाई छोटो उत्तर चाहिँ 2वटा सोध्छ, 2 पञ्चे 10 मार्क्स भयो। लामो उत्तर सोध्छ तपाईँलाई दुईटा, 10 दुना कति भयो, 20 भयो। र टोटल के भयो, यो चाहिँ 30 मार्क्सको भयो, यो चाहिँ 10 मार्क्सको गरेर टोटल 40 मार्क्सको तपाईँलाई यसबाट सोध्छ। अब यसमा तपाईँले पढ्नुपर्ने कुराहरू दिएको छ। 1 नम्बरमा कार्यालय कार्यविधि भनेर दिएको छ। यसमा के के पढ्नुपर्छ भन्दा दर्ता, चलानी, फाइलिङ, पत्र व्यवहार, टिप्पणी र जनसम्पर्क, त्यसै गरी अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता र महत्त्व, जिन्सी व्यवस्थापन, प्रशासनमा सञ्चारको महत्त्व, प्रकार र माध्यम, व्यवस्थापन सूचना प्रणाली र यसको महत्त्व, मस्यौदा, प्रस्ताव लेखन सिप र प्रतिवेदन तयारी र प्रस्तुतिकरण। त्यसै गरी 2 नम्बरमा दिएको छ प्रशासन तथा व्यवस्थापन भनेर दिएको छ। अब यसमा पढ्नुपर्ने टपिकहरू यहाँ राखिदिएको छ। सार्वजनिक प्रशासनको परिचय, उद्देश्य र कार्यक्षेत्र, त्यसै गरी सङ्गठनको अवधारणा, सिद्धान्त र महत्त्व तथा सङ्गठन गठनका आधारहरू। अब यस्तै विभिन्न टपिकहरू दिएको छ साथीहरू, तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। सार्वजनिक सेवा बडापत्र, बजेटको अर्थ, सिद्धान्त र महत्त्व, लेखा र लेखा परीक्षण सम्बन्धी सामान्य जानकारी, सामान्य सेवा प्रवाहको अर्थ र महत्त्व, व्यवस्थापनको अवधारणा र आधारभूत सिद्धान्तहरू, यस्ता विभिन्न टपिकहरू छ, तपाईँले यसलाई पढ्नुपर्ने हुन्छ। त्यसै गरी यसको खण्ड खमा दिएको छ, यो चाहिँ 60 मार्क्सको हुन्छ। यो चाहिँ अलिकति अङ्कभार यसको बढिरहेको छ। अब यसमा तपाईँलाई वस्तुगत प्रश्नहरू, मल्टिपल चोइस क्वेसनहरू चाहिँ कतिवटा सोध्ने गर्दछ, 15वटा सोध्ने गर्दछ र एउटा क्वेसन बराबर 1 अङ्क हुन्छ र टोटल तपाईँलाई यो एमसिक्यूबाट चाहिँ 15 मार्क्सको सोध्छ र विषयगत प्रश्न चाहिँ तपाईँलाई के हुन्छ, 5वटा छोटो उत्तर सोध्छ, एउटा क्वेसनको चाहिँ 5 अङ्क हुन्छ र टोटल 25 मार्क्स भयो। र त्यसै गरी लामो उत्तर चाहिँ तपाईँलाई 2वटा प्रश्नहरू सोध्ने गर्दछ र एउटा प्रश्न बराबरको 10 अङ्क हुन्छ र टोटल कति भयो, 20 भयो। यसरी विषयगततर्फ चाहिँ 20 र 25 गरेर 45 चाहिँ विषयगततर्फ र यो 15 चाहिँ एमसिक्यूतर्फ गरेर चाहिँ 45 र 15 60 मार्क्सको चाहिँ खण्ड खमा हुने भयो। अब खण्ड खमा पढ्नुपर्ने कुराहरू के के छन्, 3 नम्बरमा दिएको छ गुठी व्यवस्था र सम्बन्धित कानुनहरू भनेको छ। अब यसमा चाहिँ गुठी सम्बन्धी विभिन्न कानुनहरू दिएको छ। गुठीको परिचय र प्रकार तथा नेपालको गुठी व्यवस्थाको विकासक्रम, गुठी संस्थानको स्थापनाको उद्देश्य, कार्यहरू र सङ्गठनात्मक व्यवस्था, त्यस्तै गरी मठ मन्दिर, देवालय, शिवालय, स्तूप, चैत्य, विहार आदिको महत्त्व र त्यसको संरक्षण, यस्तै विभिन्न दिएको छ। यसलाई तपाईँले भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। अब यहाँ दिएको छ गुठी संस्थान कोष सञ्चालन व्यवस्थापन, गुठी संस्थान ऐन 2033, गुठी संस्थान कार्यव्यवस्था विनियम 2049, यसरी विभिन्न ऐन कानुनहरू दिएको छ। यसलाई तपाईँले हेर्न सक्नुहुन्छ।
साथीहरू, यो चाहिँ अघिको प्रशासनतर्फको द्वितीय पत्रको लागि भयो। अब यो द्वितीय पत्र सेवा सम्बन्धी चाहिँ लेखा समूहको लागि चाहिँ के कस्तो रहेको छ पाठ्यक्रम। यदि तपाईँ चाहिँ लेखा समूहबाट हो भने लेखा समूहको लागि चाहिँ यता छुट्टै पाठ्यक्रम दिएको छ। अब यसमा तपाईँले हेर्न सक्नुहुन्छ, अब 15 मार्क्सको तपाईँलाई एमसिक्यू सोध्छ र विषयगत प्रश्न तपाईँलाई 20 र 25 गरेर 45 मार्क्सको गरेर यो 45 यो 15 दुइटै गरेर कति भयो, 60 मार्क्सको हुने भयो। तपाईँलाई प्रथम पत्र चाहिँ सबैको लागि एउटै रहेको छ, द्वितीय पत्र मात्रै प्रशासन हो कि लेखा समूह हो कि कानुन समूह हो त्यसको लागि फरक फरक रहने गर्दछ। अब लेखा सम्बन्धी भनेर दिएको छ। 1 नम्बरमा लेखा सम्बन्धी आधारभूत ज्ञान। अब यसमा विभिन्न के के कुराहरू छ, तपाईँले यसलाई भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी 2 मा दिएको छ आधारभूत अङ्कगणितीय ज्ञान भनेर प्रतिशत, भिन्न अनुपात, एकीक नियम, नाफा नोक्सान, औसत, साधारण ब्याज, कर लाभांश भनेर यस्तो दिएको छ। यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। र खण्ड खमा दिएको छ गुठी व्यवस्था र सम्बन्धित कानुनहरू भनेर। यो चाहिँ अघि माथिको जे छ यो चाहिँ त्यही हो, यो चाहिँ सेम नै रहेको छ। साथीहरू, यो त भयो प्रथम र द्वितीय पत्रको लागि सिलेबस तपाईँहरूको। अब सिप परीक्षणमा चाहिँ तपाईँको के हुन्छ, स्किल टेस्टमा चाहिँ कम्प्युटर परीक्षण हुन्छ। यसमा कन्टेन्ट रहेको छ Windows basic and word processing। तपाईँलाई एमएस वर्ड चलाउन आउँछ कि आउन्न, अब देवनागरीमा टाइपिङ गर्न आउँछ कि आउन्न, इङ्ग्लिस टाइपिङ कतिको आउँछ तपाईँलाई, यी कुराहरू चाहिँ तपाईँको कम्प्युटर टेस्टमा परीक्षण हुने गर्दछ। र यसमा चाहिँ तपाईँको कम्प्युटर स्किल टेस्टमा चाहिँ टोटल 10 मार्क्समा अब देवनागरी टाइपिङबाट 2.5, इङ्ग्लिस टाइपिङ 2.5, विन्डो बेसिक एमएस वर्डबाट 5 अङ्क गरेर 10 नम्बरको तपाईँलाई प्रयोगात्मक परीक्षा लिन्छ। यसको 20 मिनट समय रहन्छ भनेको छ। अब यी कुराहरू यहाँ दिएको छ। कम्प्युटर स्किल टेस्टपछि चाहिँ तपाईँहरूको इन्टरभ्यू हुन्छ। इन्टरभ्यू चाहिँ मौखिक हुन्छ, त्यो चाहिँ टोटल 3030 मार्क्सको हुन्छ। र यसरी तपाईँले सम्पूर्ण इक्जामहरू चरणहरू पार गरिसकेपछि तपाईँको एकमुष्ट प्राप्ताङ्क चाहिँ जोडिन्छ र तपाईँहरूको रिजल्ट प्रकाशन गरिन्छ। हवस् त साथीहरू, प्रशासनतर्फ सहायक द्वितीय श्रेणीको लागि कार्यालय सहायक पदको लागि चाहिँ सिलेबस यति नै रहेको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।